ए तपाईँको
रङ्गशाला गएर हेरेको। अब मान्छे न भर्खर गएको, त्यतिखेर खुट्टा बिमार हेरेर गएको थिएँ म, त्यसै गएको नि होइन म।
ए अँ
यो खुट्टा बुङ्गुलो घाँस खाँदै यहाँ छेडेर नसकेर यहाँनिर अलिक त टाटो पछि होइन, त्यतिखेर छोरीले बोलाएर अनि उहाँ गएर
ए
दिदी हुनुहुन्छ जुन नेपालको चाहिँ नेसनल प्लेयर होइन, फुटबलको नेसनल प्लेयर हुनुहुन्छ। उहाँ घरमा छु, तपाईँले देख्न सक्नुहुन्छ। अनि यो चाहिँ उहाँको घर रहेको छ। यो चाहिँ घरमा
राईदेखि लिएर अन्जिलादेखि लिएर सबै कति धेरैजना राम्रो पूजादेखि लिएर राम्रो राम्रो अनि साम्बा, सावित्रा भण्डारी नाम सुन्नुभएको थियो?
छन्,
सावित्रा साम्बाको सुन्नुभएको छ?
नाम चाहिँ सुनेको छु।
प्रीति राईको ए नाम चाहिँ सुन्नुभएको छ।
पृथ्वी राईको पनि सुनेको छु, तर यति नम्बर जर्सी नम्बर थाहा छैन है, थाहा
ए जर्सी नम्बर कति कति भनेर थाहा पाउनु भएन। गएर हेर्न चाहिँ हेर्नु भएको छ?
गएर त उहाँको
भिडियोमा देख्न सक्नुहुन्छ कसरी जीविका चलाइरहनु भएको छ अनि कसरी चाहिँ बुवाले चाहिँ आफ्नो छोरीलाई त्यो अवस्थामा पुर्याउनु भयो, कसरी नेसनल प्लेयर हुनुभयो, सम्पूर्ण कुराहरू हामीले गर्नेछौँ। अनि तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नु।
गएर हेरेँ काठमाडौँमा रङ्गशाला हेरेको छु।
रङ्गशालामा गएर हेर्नु भएको छ? त्यति बेला कस्तो हुँदो रहेछ? त्यति बेला त्यो दिदीहरूको त्यो गेम जितेको थियो कि हार्नु भएको थियो?
लास्ट फाइनलमा मात्रै हारे अन्त सबै ठाउँ जित्दैन, लास्ट फाइनलमा चाहिँ त्यो हारेकै हारै हुन्छ।
हजुर।
सुँगुरहरू त्यस पछाडि गाईबस्तुहरू पाल्ने ठाउँ रहेछ यो चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ। हेलो एन्ड नमस्ते, welcome back है। मेरो च्यानलमा स्वागत छ। सुरेन्द्र खड्का हाम्रो मिडिया पर्सन, मेरो सुरेन्द्र खड्का अफिसियल च्यानलमा तपाईँहरू सम्पूर्ण स्वागत छ। अनि आज हामी पछाडि ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, गीता दिदीको घरमा आएको छौँ है त। अहिले चाहिँ हामी देख्न सक्नुहुन्छ गीता दिदी घरमा आएको छौँ। अनि यो चाहिँ गीता राणा मगर दिदीको घर रहेको छ, एज you can C. अनि अहिले हामी सुर्खेत छौँ। सुर्खेतदेखि अलि माथि एक डेढ घन्टा माथि आइसकेपछि हाम्रो गीता दिदी जुन नेसनल प्लेयर हुनुहुन्छ, गीता राणा मगर दिदी हुनुहुन्छ, जुन नेपालको चाहिँ नेसनल प्लेयर होइन, फुटबलको नेसनल प्लेयर हुनुहुन्छ, उहाँ घरमा छु, तपाईँले देख्न सक्नुहुन्छ। अनि यो चाहिँ उहाँको घर रहेको छ। यो चाहिँ घरमा आज हामी आएको छौँ, केही विशेष कुराकानी गर्नेछौँ उहाँको बुवासँग। यो घर देख्न सक्नुहुन्छ। अनि उहाँको चाहिँ यो प्रायः ऐलानी जग्गा रहेछ। अनि के कस्तो हुन्छ तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, कसरी जीविका चलाइरहनु भएको छ अनि कसरी चाहिँ बुवाले चाहिँ आफ्नो छोरीलाई त्यो अवस्थामा पुर्याउनु भयो, कसरी नेसनल प्लेयर हुनुभयो, सम्पूर्ण कुराहरू हामीले गर्नेछौँ। अनि तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, भिडियो के कस्तो लाग्छ अनि तपाईँहरूले चाहिँ जस्तो लाग्छ त्यस्तै चाहिँ प्रज्ञापन दिनुहोला भन्न चाहन्छु। अहिले उहाँको घरमा छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ गीता राणा मगर दिदीको घर हो, यही घर रहेछ। तपाईँले भिडियोमा पनि देख्नुभएको थियो। अनि त्यसको विषयमा हामी केही कुराकानीहरू गर्नेछौँ। अनि उहाँहरूको धेरै जग्गा पनि छैन, यति मात्रै जग्गा रहेछ। अनि त्यहाँ पहिला माछाहरू पाल्नुहुन्थ्यो अरे, त्यो जग्गा रहेछ। त्यसको कुरामा विशेष हामी कुराकानी गर्नेछौँ। यो पनि उहाँको जग्गा रहेछ। यो चाहिँ अब यहाँ चाहिँ सुँगुरहरू पाल्नु हुँदो रहेछ, हरेक चिजहरू गर्नु हुँदो रहेछ। हामीले टुर गरिरहेको छौँ, के कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है त। अब यो पनि उहाँको जग्गा हो। अनि यो घर भइहाल्यो। यता चाहिँ उहाँले चाहिँ यहाँ चाहिँ सुँगुरहरू त्यस पछाडि गाईबस्तुहरू पाल्ने ठाउँ रहेछ। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गाईबस्तुहरू पाल्ने ठाउँ यो चाहिँ रहेछ। यो चाहिँ एकदम खोलाको छेउमा छ है, तपाईँले साथीहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ खोला छ, यहाँनिर खोला रहेको छ। खोलाको छेउमा चाहिँ उहाँको जग्गा रहेछ है साथीहरू। खोलाको छेउमा चाहिँ उहाँको जग्गा रहेछ। अब यहाँ पानी पनि मजाले आउने रहेछ, यो चाहिँ देख्न सक्नुहुन्छ। अनि यो उहाँको खेत चाहिँ यहाँ छ गीता दिदीको। अनि यसमा चाहिँ अब बुवाले चाहिँ तपाईँको सुँगुरहरू, बुङ्गुर, भैँसीहरू चाहिँ पाल्नुहुन्छ है। यहाँनिर चाहिँ पालिरहनु भएको छ। यही चाहिँ हो थलो चाहिँ। अनि यहाँ भैँसीहरू पनि देख्न सक्नुहुन्छ दर्शकबिन। यो चाहिँ उहाँको घर रहेको छ। यति चाहिँ उहाँको घर पछाडिपट्टिको यो भाग। यो चाहिँ खोला रहेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर खोलाकै छेउमा छ घर पनि। एकदमै दयनीय अवस्था छ। अवस्था त्यस्तो धेरै ऊ पनि छैन। यस्तो भएर चाहिँ उहाँले आफ्नो छोरीलाई पालिरहनु भएको छ। यो चाहिँ घर रहेको छ दर्शकबिन। उहाँको चाहिँ घर चाहिँ यही हो, जुन घरबाट हामी प्रत्यक्ष देखाइरहेको छौँ। अनि यता चाहिँ भयो उहाँहरूको गोठहरू रहेछ। एकदमै तपाईँले पुरै देखिसक्नु भएको छ। ठाउँ चाहिँ यही हो रहेको छ है साथीहरू।
अब त्यो टिभी लाउन जान्न, मोबाइल खेलाउन जान्दैन, सिर्फ कानले देखेर आँखाले देखेर कानले सुन्ने मात्रै मेरो विश्वास हुन्छ।
अँ अँ
यो मोबाइल सोबाइल खेलाउनु मलाई आउँदैन।
ए भनेपछि टिभी तपाईँले कहिले छोरी ग्राउन्डमा खेलिरहेको अनि तपाईँ चाहिँ अनि ग्राउन्डको सिटमा बसेर हेरेको दस के अरे उसमा हुन्छ नि स्टेडियममा क्या गएर हेर्नु भएको छ कि भएको छैन?
गएर हेरेँ काठमाडौँमा रङ्गशाला हेरेको छु।
रङ्गशालामा गएर हेर्नु भएको छ? त्यति बेला कस्तो हुँदो रहेछ? त्यति बेला त्यो दिदीहरूको त्यो गेम जितेको थियो कि हार्नु भएको थियो?
लास्ट फाइनलमा मात्रै हारे हुन्छ, अन्त सबै ठाउँ जित्दैन, लास्ट फाइनलमा चाहिँ त्यो हारेकै हारै हुन्छ।
हजुर।
अनि त्यहाँबाट मैले के भनौँ त अब है, सबै अरूसम्म सबै टिममा कहिले बङ्गालीले जित्या हुन्छ, कहिले चाइना जित्दा, कहिले के केले जित्या हुन्छ।
ए हारे। ए
जब लास्ट टिम भयो नि त्यो टिममा त हारेकै हुन्छ, फेरि जित कहिले आउन्न त्यति
हारेकै हुन्छ है। ए अँ त्यो त अब सबै थाहा भएको कुरो, फाइनलमा जहिले गएर हार्ने गर्छ होइन, पहिला चाहिँ राम्रो खेल्ने गर्छ।
हार्ने।
अनि तपाईँले जब तपाईँको छोरीहरूसँग खेल्ने, तपाईँको छोरीहरूसँग खेल्ने जुन ऊ हुनुहुन्छ नि खेलाडीहरू, जस्तै तपाईँ गीता राणा मगर एकजना तपाईँको आफ्नै छोरी भयो, त्यहाँ बाहेक अरू कसलाई चिन्नुहुन्छ? कसलाई चिन्नुहुन्छ? कसैको नाम याद छ तपाईँलाई?
अहँ, त्यो त छोरी बाहेक कसै छैन।
कसैको नाम? गीता राणा मगर 12 नम्बर जर्सीको नम्बर थाहा छ कि नै?
त्यति थाहा छ।
थाहा छ, त्यति थाहा छ। अरू जुन खेलाडीहरू हुनुहुन्छ, अरू प्रीति राईदेखि लिएर अन्जिलादेखि लिएर सबै कति धेरैजना राम्रो, पूजादेखि लिएर राम्रो राम्रो, अनि साम्बा, सावित्रा भण्डारी नाम सुन्नुभएको थियो?
छन्, नाम चाहिँ सुनेको छु।
सावित्रा साम्बाको सुन्नुभएको छ? प्रीति राईको ए नाम चाहिँ सुन्नुभएको छ त?
पृथ्वीराजको पनि सुनेको छु, तर यति यति नम्बर जर्सी नम्बर थाहा छैन है, थाहा छैन।
ए जर्सी नम्बर कति कति भनेर थाहा पाउनु भएन, गएर हेर्न चाहिँ हेर्नु भएको छ।
गएर त उहाँ गएर हेर्दा त हेरेर रङशाला गएर हेरेको, अब झन् मान्छे न भर्खर गएको, त्यतिखेर खुट्टा बिमार हेरेर गएको थिएँ म, त्यसै गएको नि होइन म।
ए तपाईँको छोरी ए
यो खुट्टा बुङ्लो घाँस खाँदा यहाँ छेडेर नसकेर यहाँनिर अझै त टाटो पछि होइन, त्यतिखेर छोरीले बोलाएर अनि उहाँ गएर
ए ए अनि त्यति बेला छोरीले कसलाई कसै कसैलाई भेटाउनु भयो? कसै कसैलाई कोही कोही अरू अरूले भेटाउनु भयो कि भेटाउनु भएन?
त्यो छोरीलाई त अब मैले भेटाउँदैन, एउटा छोरीको साथी के अरे नबिना
ए नबिना,
नबिना र अनि एउटा यो राईको छोरी एउटा के भन्छ प्रीति हो राईको छोरी यहाँको होइन, होइन ठुली छ अहिले विदेश गयो अहिले।
कीर्ति यत्रो यत्रो ए विदेश गयो?
उसले नै दुईजनाले मलाई धेरै सहयोग गरे, छोरी थिएन, पछि छोरी गेम जितेर आएपछि बल्ल बल्ल छोरी भेट भएर त्यतिखेर मात्रै
ए ए ए भनेपछि अरू खेलाडीहरू उसको साथीहरूले, दिदीको साथीहरूले पनि सहयोग गर्नुभयो तपाईँले।
त्यति साथी।
भनेपछि प्राउड मोमेन्ट छ तपाईँको छोरीहरूले यस्तो गर्दै गरिरहनु भएको छ। यस्तो जुन यो ठाउँै यदि तपाईँको सायद यो जङ्गलको एरिया हो, योभन्दा माथि यो निकुञ्जको ब्यारेक हो कि के को ब्यारेक हो यो?
यो निकै यो सम्झना बन्कै हो
वनको चाहिँ ब्यारेक होइन? योभन्दा माथि घर पनि छैन तपाईँ, योभन्दा माथि घर कसैको पनि छैन।
यहाँभन्दा कसैको।
सबैभन्दा माथि जङ्गलमा, सबैभन्दा माथि जङ्गलको छेउमा तपाईँहरूको घर छ। यो क्षेत्रबाट, यो ठाउँबाट उठेर गएर गरेर गर्नुभयो है दिदीले एकदमै खत्रै गर्नुभयो होइन। दिदीलाई अब जुन गर्नुभएको काम एकदमै राम्रो छ। दिदीले गर्नुभएको जुन आफ्नै नेसनल उसमै स्थान बनाउनु भएको छ, जुन माथि सम्मानजन योग्य छ नि त होइन, त्यो नाम छ। त्यसको लागि तपाईँको पनि ठुलो भूमिका छ। अहिले तपाईँ पनि बाबा हुनुहुन्छ, तपाईँले पनि धेरै हातहरू, पछाडिको हातहरू धेरै छन्। देखिएला बाहिरबाट हेर्दा केही नगरेको देखिएला, र तपाईँले पनि धेरै गर्नुभएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्दै यो भिडियो हेर्ने र सहयोग गर्ने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
के धेरै धेरै धन्यवाद।
धन्यवाद, त्यति हो।
त्यति।
हस्, सिधा कुरा जनतासँग। धन्यवाद।